Hello everyone, welcome to my new episode. आज चाहिँ मैले लिएर आएको छु खतरा गेस्ट, जसको नाम हो राजीव आचार्य र राजीव पडकास्ट। राजीव चाहिँ ट्रक ड्राइभिङ पेसामा छन्, त्यही भएर मैले चाहिँ राजीवलाई न्युजिल्यान्डमा ट्रक ड्राइभिङको करियर कसरी पहिल्याउने, कसरी ट्रक ड्राइभर बन्ने भन्ने कुराहरू चाहिँ आज भन्नको लागि बोलाएको छु होइन। अब त्यो बाहेक अब राजीवको चाहिँ अरू इन्ट्रोडक्सनहरू पनि छन्। उनले चाहिँ मिडिया फिल्डमा पनि पहिले काम गरेका छन् नेपालमा हुँदा। सो राजीव, आफूलाई कसरी चिनाउन चाहन्छौ त तिमी मेरो अडियन्सलाई?
Thank you पुरु, यो मलाई अवसर दिएकोमा। म अब खासमा न्युजिल्यान्ड आउँदाखेरि नै के बन्ने भन्ने केही पनि उद्देश्य थिएन। त्यसले चाहिँ मलाई अलिक सहज बनायो। भन्नुको मतलब मैले कसरी परिचय दिने भनेर म यस्तै ठ्याक्कै भन्दैन, विदेश हो, यहाँ जे पनि गर्नुपर्ने रहेछ, जस्तो पनि सेप लिनुपर्ने रहेछ होइन। अब म यहाँ ट्रकिङमा यहाँ आउँछु भनेर जुन नेपालबाट हिँड्दै गर्दा त्यो सपना थिएन मेरो। र सो यो बन्छु भन्ने पनि थिएन, त्यो गर्दिनँ भन्ने पनि थिएन। एनिवे अहिले चाहिँ म as a professional truck driving गर्छु, त्यही नै अहिलेलाई मेरो परिचय। अनि म एज अ हसल मैले कन्टेन्ट अलिअलि बनाउँछु, मिडिया सम्बन्धी रिलेटेड कन्टेन्टहरू। प्रोफेसनली अहिले म ट्रकिङमै छु, त्यस कारणले I'm professional truck driver.
Excellent. अब टपिकमै जाउँ त्यसो भए होइन। अब ट्रक ड्राइभर भनेको चाहिँ के हो न्युजिल्यान्डको कन्टेक्समा है? अब जस्तै यहाँको ट्रक ड्राइभरले चाहिँ के काम गर्नुपर्छ अनि ओभरअल यहाँको कन्टेक्समा ट्रक ड्राइभिङ भनेको के हो?
ट्रक ड्राइभिङ जुन हामीले भने नेपाली हाम्रो समुदायले, कम्युनिटीले, हाम्रो मनस्थितिले जे बुझ्छ नि ट्रक ड्राइभिङ भनेको जस्तो हाम्रो बुझाइ छ नि, त्योभन्दा धेरै आकाश पाताल फरक मैले अहिले पाउँदैछु। म सुरुमा छिर्दै गर्दाखेरि भनौँ न एउटा जागिर हो, ठिक छ भन्ने हुन्थ्यो, तर यति धेरै सिक्ने एउटा चाहिँ युनिभर्सिटी रहेछ ट्रकिङ ड्राइभिङ आफैमा पनि के। ड्राइभिङ ह्यान्डलिङ आफैमा देख्दा सजिलो होइन, तर मैले एकदम भयङ्कर गाह्रो काम गरेको छु भन्ने होइन, तर एकदम स्किल के, म 20औँ वर्षपछि पनि म एकदम पोख्त ड्राइभर बन्न सक्छु भन्ने मलाई कम विश्वास लाग्छ।
भन्नाले के कुदाउने कुरामा चाहिँ स्किल भने कि त्यहाँसँग रिलेटेड?
एउटा स्किल हो क्या यो ट्रक ड्राइभिङ इटसेल्फ एकदम स्किल हो। यसको लागि चाहिँ एकदम लङ रनमा तपाईँको जस्तो 20औँ 30औँ वर्ष 50-60 वर्ष काम गरेको, ड्राइभिङ गरेको बुढा मान्छेहरू भेट्छु होइन। उनीहरू स्टिल अब सबै कुराहरू एभ्रिडे नयाँ चिजहरू, नयाँ मोडलहरू, नयाँ टेक्नोलोजीहरू ट्रकभित्र पनि। तपाईँको ट्रक त यस्तो एडभान्स भइसक्यो त तपाईँले के सोचेर कस्तो प्लान गरिराख्नु भएको छ ड्राइभिङमा भनेर पनि स्क्यान गरिदिन्छ है। त्यति धेरै टेक्नोलोजी क्याबभित्र हुन्छ।
ए
त्यो म भनौँ न, मैले भन्न खोजेको एकदम ठुलो इन्डस्ट्री हो ट्रक न्युजिल्यान्डको, एकदम ब्याकबोनै पनि हो भन्छु होइन। अनि as a driver, as a personal and professional trucking as a driver एकदम ठुलो सिक्ने फिल्ड हो, धेरै सिक्नुपर्ने छ। म भर्खर 2-3 वर्ष भयो सुरु गरेको।
होइन, ठिक छ।
राम्रो छ ट्रकिङ, एकदम राम्रो छ,
सिकेर त अब कहिले पनि सकिँदैन होइन। तिमीले अब ठ्याक्कै त्यो सिक्ने कुराहरू छ भन्दाखेरि हेल्थ एन्ड सेफ्टीको कुरा पनि आउँछ होला नि त, जस्तै होइन त्यो कुराहरू पनि एकदम इम्पोर्टेन्ट छ।
म्यासिभ छ त्यो।
अब इच एन्ड एभ्री रुल्सहरू पनि जान्नु पऱ्यो होइन। सो म I can imagine गाह्रो नै हुन्छ होला अब सुरुमा। अनि सो त्यो भन्दै गर्दाखेरि गाह्रो कतिको हुन्छ, सजिलो कतिको हुन्छ, अनि इन्ट्री चाहिँ कसरी हुन्छ? के लाइसेन्स चाहिने हो कि कुन लेभलको लाइसेन्स चाहिने हो कि, अनि के अरू क्वालिफिकेसन चाहिन्छ कि के हो खास न्युजिल्यान्डको ट्रकिङमा?
ओके, ट्रकिङमा जस्तो तपाईँको एकदम यो चाहिँ एकदम सर्टकटमा बुझ्ने गरी मैले भन्ने प्रयास गर्छु होइन। जस्तो ड्राइभिङ, ट्रक ड्राइभिङको जस्तो क्लास 1 भनेको कारको लाइसेन्स हो।
ए अँ।
त्यो भए पछाडि त्यो चाहियो, त्यो भए पछाडि 25 वर्ष अबोभ हुनुहुन्छ भने त्यसपछि क्लास 2देखि ट्रकिङको as a truck driver class 2देखि सुरु हुन्छ। 2, 3, 4, 5 भनेको ट्रकको एक्सेल वेट लिमिटको आधारमा चाहिँ कत्रो ट्रक चलाउन पाउने, 2ले त्यही किसिमको हुन्छ, स्पेसिफिक त्यसको वेट यति, एक्सेल यति, यसको लम्बाइ चौडाइ यति भनेर यसको डाइमेन्सनहरू स्पेसिफिक हुन्छ 2को। 3 भयो अनि 4 भयो अनि 5 भयो। 5 इज भनेको ट्रक एन्ड ट्रेलर, त्यही हो सबभन्दा मोस्ट हाइएस्ट भनौँ न, त्यो ट्रकको चाहिँ लाइसेन्सको रेन्ज चाहिँ त्यहीसम्म हो। त्यस कारण 2, सरी, पहिला 2मा जानु पर्यो, 2 पछाडि 3 निकाल्नु पर्दैन, 4मा जानु पर्यो। त्यसको नि फेरि टाइम फ्रेम 6-6 महिना ग्याप गर्नुपर्छ, अनि 4बाट 5मा जानुपर्छ लाइसेन्सको लागि। अनि ती सबैको थ्योरी टेस्ट हुन्छ, थ्योरी टेस्ट दिने त्यही अब त्यो कारको निकाले जस्तै तपाईँको लर्नर्स जस्तो थ्योरी टेस्ट दिनु पऱ्यो, त्यसपछि अनि लाइसेन्सको लागि फुल लाइसेन्स।
हजुर।
त्यस बिचमा रेस्ट्रिक्टेड लाइसेन्स भन्ने चाहिँ हुँदैन, theory full licence, theory full licence, theory full licence हुन्छ। अनि क्लास 5को भइसकेपछि 3को अटोमेटिक हुन्छ, 2, 4, 5 दिनु पऱ्यो।
ए अँ।
अनि जस्तै त्यो चाहिँ कारको चाहिँ वान भयो, त्यसपछि टूको भनेपछि त्यो चाहिँ कति टाइम कुर्नुपर्छ? 6 महिना नै कुर्ने हो कि त्यो पनि इमिडिएटली दिन मिल्छ सुरुको इन्ट्री लेभलवाला चाहिँ
त्यो म 100% त्यो चाहिँ भएन होइन, त्यो मैले पनि अलिकति बिर्सेँ।
क्लास टू चाहिँ?
सायद 6 महिना 25 वर्ष अबको लागि कुर्नु पर्दैन, 25 वर्षभन्दा तलकोले चाहिँ 6 महिना ग्याप गर्नुपर्छ हरेकमा, यदि म गलत छुइनँ भने।
उम्,
लगभग लगभग नेपालबाट आउनेहरू प्रायःको म्याच गर्छ, त्यस्तो गाह्रो पनि हुन्न। जस्तो क्लास टूको लाइसेन्स लिइसक्यो र तपाईँले जब पाउनुभयो गर्नुभयो भनेदेखि यो हात बस्ने सिक्ने कुरा त हो। अनि क्लास फोरको लागि तपाईँ प्रिपेयर हुनुहुन्छ, 6 महिना तपाईँको लागि यसै पनि सिक्न लागिहाल्छ।
उम्, उम्, उम्,
अनि 6 महिना पछाडि क्लास फोरको, त्यसपछि फेरि 6 महिना ग्याप गरेर क्लास फाइभको दियो भने स्मुथ हुन्छ। यदि त्यो चाहिँ ड्राइभिङ चाहिँ कस्तो हुने नि पुरो जुनसुकै पेसा पनि, अब म एज अ ट्रक ड्राइभर चाहिँ म के भन्छु भने ड्राइभिङ चाहिँ एकदम प्यासन चाहिन्छ है, एकदमै माया गर्नुपर्छ।
उम्, उम्,
म एकदम सोख, म ट्रक ड्राइभिङ अथवा म ड्राइभिङमा एकदम सोख गर्छु भन्नेले मात्रै त्यसमा इन्ट्री गर्दा हुन्छ।
उम्, उम्,
डिस्करेज गरेको होइन होइन, तर कस्तो हुन्छ भने तपाईँको समथिङ डिफ्रेन्ट। अनि जस्तो कार चलाउँदाखेरि एउटा साइकोलोजी हुन्छ, कार भनेको तपाईँ काममा आउने जाने अथवा सपिङ आउने जाने एउटा साइकोलोजीले चलाइन्छ। ट्रक भनेको त्यो मेरो पेसा हो, पैसा आउने हो, सबै कुरा हो क्या त्यो।
उम्,
त्यसमा वेट हुन्छ तपाईँको, एउटा थोरै गडबडीले एउटा कारले गर्ने क्षति र ट्रकले गर्ने क्षतिमा म्यासिभ फरक पर्छ।
हो
त्यस कारण त्यो ट्रक भनेको चाहिँ रोडमै तपाईँ 12 घन्टा बिताउन सक्नु पऱ्यो।
है।
रोडमा तपाईँ 1 घन्टा कहीँ ड्राइभ गर्नु, बिच बिचमा कोही कारहरूले के गल्ती गर्छ, कसैले के गल्ती गर्छ, कहाँ आफूले गल्ती गरे तपाईँले फिल हुन्छ नि कार चलाउँदै गर्दा नि, 1 घन्टाको ड्राइभ गर्दा होइन, ए यसले यो गल्ती गर्यो जस्तो फिल हुन्छ, आफूले ए यहाँ यस्तो गल्ती भयो भने जस्तो फिल हुन्छ नि।
उम्, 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 उम्,
तपाईँ 12 घन्टा दिनमा दिनभरि रोडमै हुनुहुन्छ भनेपछि त्यता कति कुराहरू भोग्नुपर्छ, देख्नुपर्छ, झेल्नुपर्छ।
उम्, उम्,
अनि as a professional truck driver, professional म भन्दैछु, प्रोफेसनल ट्रक ड्राइभर चाहिँ रिसाउन पाउँदैन, रोड रेन्ज गर्न पाउँदैन।
उम्,
उसलाई जस्तो सुकै गल्ती गरे पनि सकभर आफै गल्ती जस्तो गरेर ब्रेक लाउने अथवा त्यसलाई चाहिँ गरिदिने, असिस्ट गरिदिने गर्नुपर्छ। भनेपछि त्यो चाहिँ धैर्यता पनि चाहिन्छ, स्किल पनि अभियसली चाहिन्छ। तर यति भन्दा असम्भव त्यस्तो गाह्रो भन्ने होइन, खालि यसमा चाहिँ प्यासन चाहिँ मजाको प्यासन चाहिन्छ। ठिक छ, एकचोटि गरेर हेरिदिउँ त कस्तो हुँदो रहेछ भन्ने भन्दा नि मलाई भित्रैदेखि ड्राइभिङको एकदम सोख छ यार, पछि ड्राइभिङै गर्छु होला भन्ने छ भने चाहिँ न्युजिल्यान्ड एकदम राम्रो कन्ट्री हो, बेस्ट कन्ट्री भन्छु मैले।
उम्, उम्,
किनभने यहाँ जस्तो यहाँको लाइसेन्स निकाल्नु भयो र यहाँको एक्सपिरियन्स भयो भने जहाँ पनि यो एक्सपिरियन्स भ्यालिड हुन्छ।
उम्, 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 उम्।
अब यहाँ अस्ट्रेलिया त सिधै यही लाइसेन्स पनि चलाउन पाउँछ।
ए साँच्चै यही कुरामा नि, जस्तै न्युजिल्यान्डको ट्रक ड्राइभिङको लागि नेपालको लाइसेन्स चाहिँ कुन लाइसेन्स काम लाग्छ, अथवा यहाँ आएर त लिनै पर्छ तर एउटा इक्विभ्यालेन्ट गर्न मिल्ने अथवा केही गर्न मिल्ने भन्ने छ त्यस्तो?
पर्छ अफकोर्स। अच्छा, मैले यहाँ एकजना दुईजना साथीहरू यहाँ फेसबुकमा मैले कुराकानी भएको थियो, नेपालबाट आउनु भएको रहेछ।
उम्,
उहाँसँग नेपालको लाइसेन्स हेभी, नेपालमा एबिसिडी के भन्ने हुँदैन, 1 2 3 4 यस्तो के भन्ने छ होइन, नेपालमा चाहिँ एबिसी भन्ने छ,
उम्। एबिसी भन्ने छ।
यस्तो छ। यहाँ चाहिँ 1 2 3 भन्ने छ। तर त्यसमा चाहिँ त्यस्तो यहाँको जस्तो 2 3 4 5 ट्रक पनि स्पेसिफिक यो यो भन्ने रहेन रहेछ। त्यसपछि हेभी ट्रक भने चाहिँ एउटै हुँदो रहेछ, एउटा ट्रकको एउटै हुँदो रहेछ।
उम्,
अनि हो त्यो लाइसेन्स चाहियो नै अफकोर्स। अनि त्यो सँगै एकदमै मैले सबैलाई जति नै सम्पर्कमा आउनु भएको छ सबैलाई म के भन्छु भने लाइसेन्स मात्रै भएर हुँदैन, यातायात कार्यालयमा गएर त्यो लाइसेन्सलाई एउटा भ्याल्यु रिकमेन्डेसन के, यो लाइसेन्सले चाहिँ नेपालको यति वेट लिमिट अथवा यो लाइसेन्स भने यो हो भनेर एउटा सर्टिफिकेट जस्तो, सर्टिफिकेट भन्दा एउटा पेपर रिकमेन्डेसन लेटर बनाइदिन्छ, हो त्यो लिएर आउनै पर्छ।
उम्, उम्।
त्यो भएन भने यहाँ कन्भर्सन हुँदैन। भनेपछि लाइसेन्स चाहियो अनि एउटा रिकमेन्डेसन लेटर यातायात कार्यालयको चाहियो, त्यो दुइटा भइसकेपछि सजिलै हुँदो रहेछ।
ए
अनि तपाईँ लर्नर्स दिनै पर्यो, लर्नर्स दिने, त्यसपछि एकैचोटि ट्रायल दिए भयो।
उम्। भनेपछि नेपालको लाइसेन्स त्यो हेभी चलाउने लाइसेन्स भए पनि यहाँ आएर चाहिँ लर्नर्स दिएर चाहिँ अनि ट्रायल चाहिँ दिनै पर्छ होइन त, कन्भर्ट गर्नै पर्छ।
अफकोर्स पर्छ, त्यो त पर्छ।
उम्, उम्।
जस्तो ट्रायल दिने कुराहरूमा प्लिज प्लिज
त्यसको लागि होइन, मैले सोध्न लागेको चाहिँ के थियो भने पढ्नु चाहिँ पर्छ कि पर्दैन? जस्तै लर्नर्स भनेपछि केही न केही थ्योरी टेस्टहरू पनि हुन्छ त्यहाँ?
अफकोर्स लर्नर्स जस्तो जस्तो कारको त्यस्तै हो, तर त्यसमा के फरक हुन्छ भने सर्टेन क्वेसनहरू रोड रुल्स नै हुन्छ, तर मोस्ट अफ the question चाहिँ नि ट्रकिङमा वेटका कुराहरू, एक्सेलका कुराहरू, कति वेट बोक्न पाउने, ओभर ह्याङ्गिङ कति हुने, त्यसको डाइमेन्सन कति हुने, ट्रकको टायर कहाँ हुन्छ, कति टायरले कति बोक्न सक्छ, यस्तो यस्तो कुराहरू धेरै चाहिँ त्यो पढाइन्छ कि भनेको त्यो आउँछ लर्नर्समा।
उम्, उम्,
जस्तो 35मा कति 33 कि 32वटा मिलाउनुपर्छ, कारको भन्दा एउटा बढी मिलाउनुपर्छ कि त्यसमा, भनेपछि 33वटा हो।
33वटा मिलाउनु। ए, त्यसो भए 33 होला सायद।
त्यति।
ए ओके ओके, भनेपछि
मैले कतिपय कुरा मैले बिर्सेँ भने लगभग लगभग त्यस्तै हो, यो कारको भन्दा एउटा बेसी मिलाउनुपर्छ। आधीभन्दा अलिक थोरै क्वेसन चाहिँ नि कारको जस्तै आउँछ, किन रोल्स त रोडको लाइटको अनि सबै एउटै हो नि त रोड कोडहरू। अनि त्यो सँगै अरू आउने क्वेसन भने चाहिँ नि जस्तो ट्रकिङ नै सम्बन्धी नै।
राजीव, त्यसो भए ट्रायल प्रोसेस पनि सेम हो त कारकै जस्तो क्वेसन?
होइन होइन, कम्प्लिटली डिफ्रेन्ट हो। जस्तो लर्नर्स दिने त्यही नै हो, एमा गरेर दिँदा नि भयो। तपाईँको कारको चाहिँ आफैले इन्डिपेन्डेन्ट हुन्छ, जहाँ गएर जे जे गर्दा नि भयो, जुन एमा गएर गर्दा नि भयो, जहाँ गर्दा नि हुन्छ होइन। ट्रकको चाहिँ के हुन्छ भने ट्रेनिङ दिने ट्रेनिङ सेन्टरहरू भन्ने हुन्छ क्या, ट्रकको ट्रेनिङ दिने सेन्टरहरू, त्यहाँ जाने, त्यहाँ उनीहरूले चाहिँ नि लर्नर्स अगाडि नदिकन गए नि हुन्छ, उनीहरू त्यहीँबाटै 4 दिनको पढाउँछ उनीहरूले, त्यहीँ नै लर्नर्स दिन सकिन्छ हामीले। अनि पहिलो दिन उनीहरूले दिनभरि लर्नर्स पढाउँछ, अनि हामी सबैलाई पास हुने गरी पढाउँछ, लगभग पासै हुने गरी पढाउँछ। अनि उनीहरू आफैले एमा अथवा भिटिएनजेडमा उनीहरूले स्लट लिएको हुन्छ, त्यहाँ पठाउँछ, अनि हामीले इक्जाम दिने, पास हुने नै गरी पढाउँछ, हुन्छ मोस्ट अफ the केसमा। त्यस पछाडि अर्को दिन हुन्छ फटिग म्यानेजमेन्ट भन्ने हुन्छ, त्यो जुन चाहिँ थकाइ कसरी नियन्त्रण गर्ने, जस्तो तपाईँ गाडी चलाउँदै गर्दा प्रोफेसनल ट्रक ड्राइभर निदायो भने अथवा थकाइ लाग्यो भने त्यसबाट हुन सक्ने क्षतिहरू कसरी न्यूनीकरण गर्ने, लगबुक भनेको के हो, लगबुक भनेको एक दिन लगबुक एक दिन फटिग म्यानेजमेन्टको छुट्टा छुट्टै पढाइ हुन्छ, त्यसको चाहिँ त्यहीँभित्रै इक्जाम हुन्छ, त्यो ट्रेनिङ सेन्टरले इक्जाम लिन्छ। भनेपछि 3 दिन भयो।
ए अँ।
अनि चौथो दिन चाहिँ ट्रेनिङ सेन्टर भन्छ, तर एकदमै बुझ्नु पर्ने कुरा चाहिँ के हो भने उनीहरूले साँच्चै ट्रेनिङ चाहिँ दिँदैन है, ड्राइभिङमा ट्रेनिङ चाहिँ दिँदैन, त्यो चाहिँ आफूले जानेकै हुनुपर्छ। अरू ट्रेनिङ दिन्छ, पढाइ सढाइ सबै कुरा ट्रेनिङ दिन्छ, तर ट्रेनिङ तेस्रो चौथो दिन चाहिँ सिधै ट्रकमा चढ भन्छ, अनि उनीहरूले ल यही हो भनेर केही बटनहरू तँलाई केही कन्फ्युज छ भने सोध, टेस्ट गर भन्छ, अनि इन भन्छ। त्यो चाहिँ एकैचोटि इक्जामै हो कि, ट्रेनिङ सेन्टर भनेर कन्फ्युज नहुनु कि उनीहरूले चलाउन ट्रेनिङ दिन्छ भन्ने चाहिँ होइन। उनीहरूले चाहिँ नि त्यो अरू ट्रेनिङ थियोरिटिकल ट्रेनिङ दिन्छ, ड्राइभिङ चाहिँ आफूले जानेको हुनुपर्छ।
भनेपछि यो 4 दिनको बिचमा चाहिँ हाम्रो लर्नर्स लाइसेन्स चाहिँ रेडी हुन्छ होइन त?
होइन, फुल लाइसेन्स चाहिँ आयो नि,
ए, फुल लाइसेन्सै आइसक्यो भनेपछि ट्रेनिङ सेन्टर भन्नाले एए भयो एउटा, त्यो एए भने हो तिमीले?
आइसक्यो। होइन नि, त्यो होइन, त्यो प्राइभेट एहरू होइन, त्यो तपाईँको ठाउँ ठाउँमा यति गुगल गऱ्यो भने आइहाल्छ। जस्तो
कति जति पैसा लिन्छ उनीहरूले ट्रेनिङ लिएको जस्तै त्यो प्याकेज?
म सरदर 1500 भन्छ, 1400-1500, लगभग 1000देखि अकल्यान्डतिर अलिअलि सस्तो छ, किन त्यहाँ मल्टिपल अप्सन्सहरू रहेछ, यता ह्यामिल्टनमा अलिक महँगो छ। लगभग 1300-1400 राखौँ न, 1300-1400 क्लास टूलाई, क्लास फोरलाई $1300-1400, क्लास फाइभलाई $1300-1400
भनेपछि $1300-1400 रुपियाँ खर्च गर्दाखेरि चाहिँ इन्डस्ट्रीमा छिर्न पाइयो होइन एज अ त्यो चाहिँ अब अरू बेयर मिनिममै भयो।
इन्डस्ट्रीमा।
म चाहिँ आफैले गर्छु कार जस्तो आफैले लाइसेन्स निकाल्छु भन्दाखेरि त्यो अप्सन हुन्न ट्रकिङमा।
हुँदैन। यो आइडिया थिएन, त्यही भएर म पहिला एमा बुझ्न गएँ कि, अनि मैले चुप्प लगाएर त्यो एमा पहिला लर्नर्स दिनै पर्छ नि, लर्नर्स दिएँ। र जुन लर्नर्स पनि त्यहाँ दिनु नपर्ने रहेछ, त्यही उसमा त्यहीँ गयो भने उनीहरूले गराउने रहेछ, तर त्यहाँ त्यो चाहिँ 200 यति एक्सपेन्सिभ पर्ने, तर ठिक भयो, जे भयो ठिक भयो नि।
यसमा नि एउटा कुरा मलाई ठ्याक्कै बुझ्न मन लाग्यो, जस्तै त्यो अब कोर्सहरू पढ्दाखेरि त इङ्ग्लिसहरू त्यहाँनिर इङ्ग्लिसमा हुन्छ होइन, अनि सो अब कतिजना पार्टनरमा आएर बस्नु भएको छ नि त न्युजिल्यान्डमा नेपालीहरू, अनि उहाँहरूलाई अब ट्रकिङमा छिर्न मन लाग्छ तर उहाँको इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ अलिकति राम्रो नहुन सक्छ।
अनि हजुर,
त्यस्तो केसमा चाहिँ ट्रकिङ इन्डस्ट्रीमा फरक पर्छ कि पर्दैन कि कस्तो छ त्यहाँ?
त्यो त अभियसली थोर बहुत त पर्छ नै होइन, किनभने तपाईँ कम्पनी भोलि जागिरकै गर्न जाँदाखेरि पनि अब त्यस्तो पर्दैन पनि भन्दैन, पर्छ पनि भन्दैन, तर मोस्ट अफ the केसमा अब एटलिस्ट बेसिक कम्युनिकेसन त हुनुपर्छ पछि जागिरको हिसाबमा। अर्को भनेको त्यो थियोरीको जस्तो fatigue management and plus log book भन्छ, त्यो दुईवटा कोर्सहरू चाहिँ नि त्यो गर्नै पर्छ। त्यसमा अलिअलि इङ्ग्लिस त हुनैपर्छ, किन त्यो मैले कोही बेला कोही कोही कुराहरू त म आफै नै बुझ्दैन थिएँ होइन, मैले केही न केही त इङ्ग्लिस बेसिक त चाहिन्छ।
त्यो
तर यो भन्दै गर्दाखेरि तपाईँ ट्राई नगर्नु, इङ्ग्लिस आउँदैन भने ट्राई नगर्नु चाहिँ भन्दिनँ, किनभने त्यहाँ एकदमै हेल्पफुल हुन्छन् क्या त्यहाँको ट्रेनरहरू, तपाईँले नबुझेको कुराहरू उनीहरूले सकभर बुझाउनै खोज्छ, हरेक किसिमले पनि बुझाउँछ, त्यस कारण त्यस्तो गाह्रो हुँदैन।
यही कुरा गरेर त अलिकति ठ्याक्कै मलाई इमिग्रेसनको कुरा पनि जोड्न मन लाग्यो होइन। इमिग्रेसनले पनि अहिले वर्क भिजामा इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्ट राखेको छ होइन।
अनि जस्तै अब कसैले चाहिँ वर्क भिजामा आउन खोज्नुहुन्छ भने चाहिँ के छ अप्सन ट्रकिङमा चाहिँ न्युजिल्यान्डमा?
अहिले त्यसलाई चाहिँ नि हाम्रो त्यो स्किल लिस्टमा राखेको छैन ट्रकिङलाई होइन, त्यो थियो अहिले हटाएछ फेरि भन्ने बुझेको छु मैले। इमिग्रेसनकै रुल्स अनुसार कति 5 इच ब्यान्ड 5 ल्याउनु पर्ने यस्तै केही हो, 4.5
त्यस्तै त्यस्तै कति छ?
त्यही हो त्यो आइएल्स, किनभने यो एकाडेमिक होइन, जनरल आइएल्स अथवा पिटी यस्तो के दिए हुन्छ होइन। त्यो 4.5 इच ब्यान्ड भन्ने सुनेको छु, त्यो त चाहियो होइन। यो चाहिँ नि ट्रकिङको लागि मात्रै नभएर सबै वर्क भिजाको लागि चाहिन्छ क्यारे।
भनेपछि just like other work visa यसमा पनि 2 वर्ष, अहिले 2 वर्षमा झारेको छ क्यारे, 2 वर्षको वर्क एक्सपिरियन्स चाहिने चाहिने अनि त्यो इङ्ग्लिस ल्याङ्ग्वेज चाहिने चाहिने भन्ने कुरा ट्रकिङमा पनि त्यही कुरा लागु हुन्छ होइन?
चाहियो, लागु हुन्छ त्यो। त्यो त सबैमा लागु भयो नि, ट्रकिङ मात्रै नभएर त इन जनरल।
त्यसो भए ल लाइसेन्स भयो अनि हामीसँग अब रेडी भयो भनेपछि जब कसरी पाउने?
जब त एकदम एब्स्ट्राक्टै छ, सट्ट गुगलमा जाने हो, जब अप्लाई नै गर्ने हो कि, त्यसको त अरू विकल्पै छैन। अनि म के चाहिँ भन्छु भने जस्तो नेपालबाट आउनु जस्तो यहाँकोले क्लास 2देखि नै सुरु गर्नु पऱ्यो, क्लास 2 भइसकेपछि क्लास 2कै जब खोज्नु पऱ्यो, क्लास 4को 5को खोजेर भएन। त्यसको लागि वेबसाइटमा जाने अनि टन्नै हुन्छ, अब पैसा धेर थोर भन्ने अनि कम्पनी कति जस्तो रिनाउन्ड हो कति राम्रो नराम्रो भन्ने चाहिँ फरक पर्ला होइन, नत्र भने जबहरू टन्न हुन्छ। अनि म चाहिँ के प्रिफर गर्छु भने जस्तो भए पनि तपाईँले हात बसाउने भन्छ नि, काम सिक्ने हो, स्किल डेभलप गर्ने हो, त्यस कारणले क्लास 2को जस्तो भयो भने जब चाहिँ नि 2-4 महिना गर्नुहोस्, त्यस पछाडि एक्सपिरियन्स न्युजिल्यान्डको लोकल एक्सपिरियन्स भइसके पछाडि त्यसपछि धेरै ढोका खुल्छ कि। पहिला जब भेट्न चाहिँ गाह्रै हुन्छ। अनि कसैले अब हायर गरिहाल्यो जस्तो लोकल मार्केटहरूले अलि हायर गर्छ, त्यस्तो पायो भने त्यो गरिहाल्नुहोस् भन्छु। त्यसपछि तपाईँको 6-8 महिना वर्षदेखिको एक्सपिरियन्स भयो भने तपाईँ सजिलै राम्रो राम्रो कम्पनीहरूमा नि जान सक्नुभयो।
कस्तो कस्तो खालको जब हुन्छ राजीव? जस्तै अब एक दिन मात्रै एक 2-4 घन्टा मात्रै कुदाउने खालको पनि हुन्छ कि होल डे जाने हुन्छ कि नाइट जाने हुन्छ?
क्लास 2को त्यही नै हो, क्लास 2को चाहिँ नि नाइट हुँदैन। क्लास 2को चाहिँ त्यसलाई त्यो चाहिँ क्लास 5को चाहिँ लाइन हाउलिङ भन्छ, त्यो चाहिँ ओभरनाइट साउथ नर्थ गर्ने चाहिँ त्यो लाइन हाउलिङ भयो, त्यो चाहिँ क्लास बेसी क्लास 5को हुन्छ। कोही कोही 4को पायो भने छुट्टै कुरो, तर 5को मात्रै हुन्छ। क्लास 2को चाहिँ लोकल डेलिभरी क्या टाउनमा।
तिमीले गरिरहेको कुन हो अहिले?
उनीहरूले चाहिँ मेरो अझै क्लास 5को लाइन हाउलिङ चाहिँ मेरो जस्तो म क्लास 5को ट्रक हो, लाइन हाउलिङ गर्ने ट्रक हो, तर म राति चाहिँ नि सकभर म बाहिर बस्न खोज्दिनँ। कोही बेला गयो भने कम्पनीले पे गर्छ, कहिलेकाहीँ जानुपर्छ, नत्र भने मोस्ट अफ the time म राति जस्तो 24 घन्टामा म केही घन्टा चाहिँ घरै हुन्छ।
ए अनि वेट चाहिँ
क्लास 5को ट्रेलर ट्रक ट्रेलर हो,
वेट धेरै बोकेर हिँड्नुपर्छ तिमीले?
वेट ट्रकले बोक्छ। 44देखि 44 टन, 44 टनदेखि 48 टन भन्ने हुन्छ, म्याक्स 48 हो। 44 टनसम्म चाहिँ पर्मिट चाहिँदैन, 48 टन 44बाट माथि पर्मिट हुन्छ। यो चाहिँ 48 टन बोक्ने ट्रक हो।
ए रेस्पोन्सिबिलिटी त एकदम धेरै, एकदम फोकस हुनु पऱ्यो है।
एकदम हो। त्यो चाहिँ नि म आफैलाई हरेक दिन भन्छु होइन, फोकस चाहिँ तपाईँको एकदमै चाहिने क्या। कारको जस्तो म कामबाट घर आउँदाखेरि म ध्यान अन्त्यतिर भयो भने म घर आइपुग्छु होइन, कता गफसफ गऱ्यो छेउमा कोही छैन यतिकै नै आइँदो रहेछ।
अँ
ट्रकको चाहिँ नि एकैछिन 5 सेकेन्ड पनि हराउनु पाइएन कि।
अँ अँ अँ
अनि फेरि अहिलेको टेक्नोलोजीहरूले यस्तो बनाइदिएछ नि, पहिलाको ओल्ड स्कुल ट्रकहरूको अलिक सजिलो थियो चलाउनलाई, अहिले आवश्यक भनौँ कि अनावश्यक भनौँ एकदमै धेरै त्यो एआई के एआई डिभाइसहरूले नि तपाईँको दिमागले के प्लान गरिरहेको छ भनेर, के सोचिरहेको छ भनेर पनि उसले त्यो स्कोरमा बनाइदिन्छ कि।
ए अँ त्यस्तोसम्म छ है अहिले टेक्नोलोजी।
अनि जस्तो म स्कानिया ट्रक हो मैले अहिले चलाउने होइन, त्यसमा स्कानिया स्कोर भन्ने हुन्छ क्या।
अँ
जस्तो ब्रेक लाउँदाखेरि पनि एकदमै जस्तो तपाईँले एकैचोटि ब्रेक लाउनै पाउनुहुन्न कि, कहीँ रोक्नु पऱ्यो भने चाहिँ तपाईँ लगभग 500 मिटर अगाडि तपाईँको गिभ वे आउँछ, 500 अगाडि नै तपाईँले प्लान गरेर के हुन्छ भने फर्स्टमा ग्यास अफ गर्ने भनेको त्यो पेडल, ग्यास पेडल हुन्छ नि त्यो रिलिज गर्ने, अनि सेल्फ रोल भन्छ, 4 सेकेन्ड चाहिँ सेल्फ रोल हुन दिने।
उम्, उम्, उम्,
जस्तो तपाईँको 90 म्याक्स स्पिड हो ट्रकको, 90मा हुनुहुन्थ्यो भने अब 4-5 सेकेन्ड सेल्फ रोल हुन दिने ट्रक, त्यो फेरि इनफ त्यो स्किल त्यसरी हो डेभलप हुने हुन चाहिँ होइन।
उम्,
अनि 5 सेकेन्ड तपाईँ ट्रक आफै रोल हुन दिने, त्यसरी रिटार्डा भन्छ, त्यो भनेको खुट्टाको ब्रेक होइन, hand brake, engine brake, jake brake भन्छ, एक्जिलरी ब्रेक भन्छ, हो त्यो अन गर्ने, त्यो पनि 4 स्टेप 5 स्टेप हुन्छ, 1 2 3 4 5 त्यो ब्रेक लगाउने।
उम्, उम्,
लास्टमा मात्रै रोक्नै पऱ्यो भने मात्रै ब्रेक लगाउनु, तर खुट्टा ब्रेक चाहिँ नि गिभ वेमा रोक्नु पऱ्यो भने खुट्टा ब्रेकै नलाउने कि।
उम्,
भने पहिला लट थिङ जस्तो कुराहरू जुन रोडमा ट्रक हिँडेको देखिन्छ तर एकदम भित्र त्यहाँ स्किलफुल्ली चलाउनु पर्ने कुराहरू चाहिँ हुन्छ।
त्यो चाहिँ एउटा पार्ट मात्रै भयो।
अनि भेरी डिसिप्लिन पनि हुनु पऱ्यो होइन, त्यहाँभित्र धेरै नै डिसिप्लिन हुनु पऱ्यो होइन।
एनिवे अफकोर्स
राजीव, मलाई एउटा कुरा अघिको छुटे जस्तो लाग्यो क्या। हामीले चाहिँ के भन्यौँ भने नेपालबाट आउँदाखेरि यस्तो छ रिक्वायरमेन्ट अनि यहाँबाट यस्तो छ भन्ने कुरा चाहिँ गऱ्यौँ, तर खासमा मलाई अलिकति त्यो कनेक्सन चाहिँ भएन जस्तो लाग्यो। जस्तै नेपालमाबाट आउने भनेको पनि यहाँ आएर त लाइसेन्स मात्रै कन्भर्ट गर्ने हो, तर 2 वर्षको एक्सपिरियन्स त नेपालबाटै लिएर आउने हो नि होइन र? वर्क भिजामा जबको लागि पढ्ने अप्सन पनि छ यहाँ, ट्रकिङ
जबको लागि भयो त्यो, जबको लागि त्यस्तो पढ्ने भन्ने छैन।
पढ्ने अप्सन त छैन है स्टुडेन्ट।
त्यो ट्रेनिङहरू चाहिँ लिन पाइयो, तर जुन आइटिओहरूको जस्तो डेरी फार्मिङको आइटिओ हुन्छ, जस्तो हेल्थ सेक्टरको पनि लेभल 3-4 त्यहाँ काम गर्दा गर्दै पढ्ने भन्ने हुन्छ, यसको चाहिँ त्यस्तो हुँदैन।
ठिक छ, ठिक छ। अनि अब अर्को कुरा, हामीले यत्रो गफ गरिसकेपछि पैसा कति कमाइ हुन्छ ट्रकिङमा भनेर भनिनौँ भने हामीलाई गाली गर्छन् होइन यहाँ भिडियो हेर्नेहरूले।
ओके, अनि फेरि न ट्रकिङमा न्युजिल्यान्डमा कमाइ चाहिँ नि it depends तपाईँको कम्पनी हेरेर, अनि मोस्ट लाइकली चाहिँ तपाईँको एक्सपिरियन्स के। जस्तो म बेसिकबाटै सुरु गर्ने, बेसिक भनेको एकदम मिनिमम वेजेस भन्ने होइन। मैले ल मेरो केसमा मैले सुरु गर्दा $30बाट सुरु गरेँ। अब जति पुरानो हुँदै गयो, जस्तो 40-50, म 50सम्म खाने 60 खाने पनि हुनुहुन्छ होइन। अनि त्यो चाहिँ एक्सपिरियन्स हेरेर हुन्छ। तर ट्रकिङमा राम्रै पैसा हुन्छ भन्छु ल। ट्रकिङमा म तपाईँले स्पष्ट बनाउँछु, ट्रकिङमा तपाईँको 28, 29, 30बाट सुरु हुन्छ तपाईँको एकदम फ्रेस नजान्दाखेरि। त्यसो अनुभव जस्तो 3-4 वर्ष हुँदै जाँदा 30, 32, 35, 38, 40 हुँदै नै जान्छ। तपाईँको एउटै कम्पनीमा बस्नुपर्छ भन्ने पनि होइन, तर यो चाहिँ डिपेन्ड्स आफू कति ग्रोथ हुने, कति आफू पोटेन्सियल छ, कति राम्रो कम्पनीहरू चिन्न सक्छ, कति रिच आउट गर्न सक्छ भन्ने कुरामा फरक पर्छ। पैसा राम्रै हुन्छ इन जनरल।
एज अ करियर लिएर जान्छु भन्दाखेरि राम्रै छ। त्यसो भए यहाँ आइसकेको स्टुडेन्टहरू हुन्छ नि, इन्टरनेसनल स्टुडेन्ट, उनीहरूलाई चाहिँ ठ्याक्कै अब पाथवे के हो? अघि भने जस्तै ट्रेनिङ लिने अनि लाइसेन्स निकाल्ने जबमा जाने हो कि पाथवे हो कि अरू कुनै तरिकाको छ यसमा?
त्यही नै हो, पहिले त लाइसेन्स चाहियो नै, कारको लाइसेन्स हुनै पर्यो, त्यसपछि ट्रकको लाइसेन्स क्लास 2 को निकाल्ने, अनि तपाईँको 2 को निकाल्ने, अनि जागिर नगरिकन फेरि 4 को निकाल्छु भन्न नि पाइयो, केही नगरी। तर कस्तो हो भने तपाईँको 2 को निकालिसकेपछि किन निकाल्ने भन्दा त पक्कै ट्रकिङमा छिर्नको लागि लाइसेन्स निकाल्ने त हो नि, सजाउनको लागि निकाल्ने होइन, होइन।
ट्रकिङमा छिर्नलाई।
2 को निकालिसकेपछि जागिर खोज्नुहोस्, अनि त्यहाँ 2 को ट्रक चलाउनुहोस्, लोकल डेलिभरी यताउता, त्यसले अलिकति स्किल डेभलप गर्छ। त्यस पछाडि 4 को निकाल्नुहोस्, अनि 4 को क्लास 4 को ट्रकमा जानुहोस्, त्यस पछाडि 5 को निकाल्नुहोस्। त्यो चाहिँ स्टेडी ग्रोथ हुनुपर्छ, त्यसमा आजको भोलि हुन्छ भने जस्तो 2 देखि 5 सम्मको निकाल्दा 2 वर्ष, छिटोमा 2 वर्षमा निकाल्न सकिन्छ।
हो, यो मेरो क्वेसनै यही थियो, मेरो क्वेसनै यही नै थियो क्या।
त्यो चाहिँ थोरै अनुभव काम
जस्तै अब स्टुडेन्टहरूसँग त लिमिटेड टाइम हुन्छ नि त, अब पोस्ट स्टडी वर्क भिजामा नै अब उनले ट्रकिङमा छिर्ने सोच्यो भने पनि 3 वर्षको होला कसैको पोस्ट स्टडी वर्क भिजा, उदाहरण लिउँ होइन, भनेपछि 3 वर्षभित्रमा उसले 2 वर्षभित्रमा क्लास 4को लाइसेन्स निकालेर उसले काम पाउन सक्ने सम्भावना तिमीले भन्यौ। त्यस पछाडिको रेसिडेन्सीको पाथवे के छ ट्रकिङमा?
छ। रेसिडेन्सीको त स्किलमा पर्नुपर्छ। अहिले यिनीहरूले यो स्किलमा राखेको छैन क्या, किनभने ट्रक मलाई थाहा छैन किन हो। रेसिडेन्सी मलाई यसबाट हुन्छ जस्तो मलाई लागेको छैन अहिले।
ए भनेपछि अहिले चाहिँ ठ्याक्कै त्यो स्किलमा छैन, त्यही भएर छैन भनेर।
स्किल 1 2 3 4 5 लो स्किलमा राखेको छ। लो स्किल यसलाई त्यसलाई अहिले हटाएको छ, त्यसबाट वर्क टु रेसिडेन्स यसबाट मिल्दैन अहिले।
4
मैले एकचोटि यसमा रिपोर्टिङ गरेको थिएँ, त्यस पछाडि के के चेन्जेस आयो एकचोटि रिपोर्टिङ गरेँ, मैले भिडियो चाहिँ बनाएको थिएँ।
तपाईँ टिकटकमा छ तिम्रो भिडियो?
हजुर, त्यहाँ छ अलिक पहिला।
ठिक छ, म त्यहाँ भेटेँ भने यहाँ राखिदिन्छु होइन, त्यहाँ पनि एउटा रेफरेन्स पोइन्ट हुन्छ। अब यो त्यो पनि रुल चेन्ज भएको हुन्छ होइन, सबैले फेरि त्यही भिडियोलाई सही भनेर चाहिँ नहेर्नु होला होइन। भनेपछि अब ओभरअलमा आज हामीले होइन ठ्याक्कै मिलाएर कुरा नगरे पनि यताउति यताउति गरेर पनि के के कुरा चाहिँ कभर गऱ्यौँ जस्तो लाग्यो भने ट्रकिङ भनेको चाहिँ नेपालमा हामीले देख्ने ट्रकहरू अथवा कुदाउने ट्रकभन्दा अलिकति फरक छ।
ल,
यहाँ चाहिँ अलिकति धेरै कुराहरूमा बुझ्नुपर्ने हुन्छ, डिसिप्लिन हुनुपर्ने हुन्छ, नियमभित्र बस्नुपर्ने हुन्छ।
नियमभित्र बस्नुपर्ने हुन्छ।
अनि यो चाहिँ एउटा गाडी कुदाए जस्तो एज अ जब नभएर चाहिँ एउटा करियर भएको भएर यसलाई चाहिँ कसैले चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनु पऱ्यो भन्ने एउटा कुरा आयो होइन, एकदम जेन्युनली इन्ट्रेस्टेड हुनुहुन्छ त्यो एउटा आयो। दोस्रो कुरा के आयो भन्दाखेरि इन्ट्रीको कुरामा ट्रकिङको चाहिँ ट्रेनिङ सेन्टरबाट मात्रै गर्न मिल्छ। यो चाहिँ डाइरेक्टली कारको लाइसेन्स निकाले जस्तो आफैले ट्रायल दिएर लाइसेन्स निकाल्छु भन्न मिल्दैन, ट्रेनिङ सेन्टरमा गएर 4 दिन बिताएर चाहिँ लाइसेन्स निकाल्न मिल्छ भन्ने कुरा थाहा भयो। अनि हरेक क्लासहरू जम्प गर्दा 6-6 महिनाको चाहिँ ग्याप हुनुपर्छ भन्ने कुरा पनि बुझेँ मैले होइन।
बस एकदम। 25 वर्ष तलकोलाई, 25 वर्ष माथिकोलाई परेन।
25 वर्ष माथि छ भने ग्याप चाहिएन। Okay, that is important. अनि अर्को कुरा मैले के बुझेँ भने नेपालबाट पनि लाइसेन्सलाई चाहिँ त्यो वेट रिक्वायरमेन्टलाई हेरेर चाहिँ कन्भर्ट गर्न मिल्छ यहाँ आएर, तर अब कन्भर्ट चाहिँ गर्नैपर्छ।
मिल्छ।
नेपालको लाइसेन्सले सिधै गाडी कुदाएर चाहिँ काम गर्छु भन्न चाहिँ मिल्दैन ट्रकिङमा, त्यो बुझेँ मैले होइन।
त्यसमा मोर इम्पोर्टेन्टली रिकमेन्डेसन लेटर चाहिन्छ है, लाइसेन्स मात्रै भएर हुँदैन,
ए अँ, लाइसेन्स सहित अब यातायात कार्यालयबाट रिकमेन्डेसन लेटर लिएर आउनु पर्यो।
एउटा लेटर चाहियो। हजुर,
अनि अर्को कुरा मैले के बुझेँ राजीव भन्दाखेरि पाथवे टु रेसिडेन्सी चाहिँ अहिले स्किल लेभल हामीले चाहिँ स्किल लेभल 1 to 3 मा पर्दैन कि भन्ने कुरा चाहिँ हामीले अन्दाज गऱ्यौँ होइन।
पर्दैन भन्ने थाहा थियो मलाई, अब अहिले चेन्ज भएको छ छैन। पहिला थियो 2 साल अगाडि, अस्तिको जुन त्यो चेन्जेसभन्दा अगाडिसम्म थियो।
एकपल्ट त ट्रक ड्राइभरलाई त फास्ट ट्र्याकै गरिदिएको थियो नि, मलाई नै याद छ होइन।
थियो।
त्यो
त्यस कारणले फेरि हो यो यस्तो यस्तो रुल्सहरूको कुरा चाहिँ नि म एडभाइजर होइन, त्यस कारण यो चाहिँ ठ्याक्कै रुल्समा गयो नि त, त्यस कारण म यसै भन्दिनँ, किनकि यदि होइन रहेछ भने म किन आफूलाई त्यस्तो गराउनु होइन।
होइन, रङ इन्फर्मेसन दिनु भएन।
यो चाहिँ कस्तो हुन्छ नि, जुनसुकै इमिग्रेसनको त जुनसुकै रुलहरू पनि तपाईँको एकदम डाइनामिक हुन्छ क्या। अब यो अहिले यो हुन्छ, फेरि भरे यिनीहरूलाई मान्छे ड्राइभरहरू चाहिँ सर्टेज भइसके पछाडि त फेरि यिनीहरूले केही न केही स्किम त ल्याउनुपर्छ। त्यस कारण यो एकदम चेन्जेबल छ। यो तपाईँ अब रोइन्छ रहेछ, त्यसबाट पाथवे रेसिडेन्सी नहुने रहेछ भने त्यस्तो चाहिँ डेस्परेट हुनु परेन। काम गर्दै गर्ने ढिलो चाँडो फेरि केही न केही त्यसले होप ड्र आउँछ नि।
प्लस अब ट्रक ड्राइभिङ भनेको जहिले पनि काम चाहि नै राख्ने स्किल भएको भएर वर्क भिजाहरूको चाहिँ खाँचो हुँदैन जहाँसम्म मलाई लाग्छ होइन, मैले देखेको मार्केटमा। अनि तिमीले भने जस्तै मेरो अब्जर्भेसन पनि त्यही हो क्या, न्युजिल्यान्ड इमिग्रेसन चाहिँ डिमान्ड र सप्लाईमा काम गर्छ क्या। उसलाई कति बेला कुन स्किलको मान्छेहरू चाहिन्छ उसले त्यो बेला टक्क खुकुलो बनाइन्छ, मान्छे लिएर आउँछ।
एक्ज्याक्टली।
अनि उसलाई जुन बेला चाहिँदैन। अब योभन्दा अगाडि 2 वर्ष अगाडि ट्रक ड्राइभिङको सजिलो बनाइदिएको थियो, डाइरेक्ट रेसिडेन्सीको पाथवे गरेको थियो। अहिले बिचमा के अरे प्राइमरी स्कुल टिचरको गरेको थियो, सेकेन्डरी स्कुल टिचर थपेको थियो, के के गरेको थियो। अनि यो उनीहरूलाई जति बेला जे जे चाहिन्छ त्यो गरेर हुन्छ।
एक्ज्याक्टली।
तर at the end of the day चाहिँ कुरा कहाँ गएर जोडिन्छ भने कुनै पनि प्रोफेसनमा आफूलाई जेन्युन इन्ट्रेस्ट छ भने त्यसमा लाग्यो भने चाहिँ हुन्छ भन्ने पाथ लङ ढिलो चाँडो चाहिँ हुन्छ भन्ने चाहिँ हाम्रो मेन टेक अवे हो होइन।
पे अफ गर्छ, ढिलो चाँडो पे अफ गर्छ।
I think आजको कन्भर्सेसनमा मैले त्यही कुराहरू नै बुझेँ होइन। होपफुली अब केही तिमीलाई मैले इम्पोर्टेन्ट यो इन्फर्मेसन चाहिँ मान्छेले थाहा पाउनु पर्थ्यो, यो इन्फर्मेसन मैले चाहिँ छुट्याएँ अथवा मैले सोधिनँ भने।
अनि हामीले मोस्ट अफ the कुराहरू त कभर गऱ्यौँ। ट्रक ड्राइभिङमा म एकदमै इन्करेज गर्छु, तपाईँ न्युजिल्यान्ड हुनुहुन्छ भने र न्युजिल्यान्ड बाहिरैबाट पनि जस्तो आउँदै हुनुहुन्छ भने ट्रक ड्राइभिङ चाहिँ नि एकदमै धेरै स्कोप भएको फिल्ड हो। किनभने यो त एकदम ठुलो ल्यान्ड भएको कन्ट्री हो जहाँ चाहिँ नि थोरै पपुलेसन अनि थोरै डेन्सिटी, तर एकदमै ग्रोइङ हो नि त। यस्तो इन्डस्ट्रीहरू एकदमै ग्रोइङ भइरहेको छ, ट्रकिङ कम्पनीहरू कति नयाँ कम्पनी खुल्या खुलै छन्। त्यस कारण ड्राइभिङ सधैँ ड्राइभर चाहिँ चाहिन्छ। त्यस कारणले तपाईँसँग एकदम जेन्युन प्यासन हुनुपर्छ ड्राइभिङ चाहिँ। तपाईँले देखे जस्तो आफूले कार चलाए जस्तो होइन, अलिक फरक हो यो ड्राइभिङ चाहिँ। सेल्फ इन्करेज तपाईँमा छ, प्यासन छ भने चाहिँ नि एकदम रमाइलो पनि हुन्छ क्या, ट्रक ड्राइभिङमा रमाइलो पनि हुन्छ। अनि एकदम मोर देन welcome भन्छु। एकैचोटि आत्तिएर ठुलो ट्रक चलाउँछु भनेर त्यस्तो नआत्तिनुहोस्। मैले कोही कोही साथीहरूको त्यो मैले भेटेको छु होइन, ठुलो ट्रक चलाउँछु भन्ने त्यस्तो नआत्तिनुहोस्, किनकि रोड बुझ्दै गर्नुपर्छ क्या, ट्रकिङ कसरी चल्छ, इन्डस्ट्री के हो, ट्रक आफैमा के हो, यहाँको रोड रुल्सहरू के के छ, कसो छ, त्यो एक्सपिरियन्स हुँदै गयो भने अलिक मच्योरिटी आउँदै जान्छ। त्यस कारण क्लास 2देखि मजाले सुरु गर्दै जानुहोस्, धैर्यता गर्नुहोस्। पैसा पनि नराम्रो, अब भयङ्कर राम्रो पनि भन्दिनँ, तर स्टार्टिङ अब 30बाट मैले गरेको छु भने स्टार्टिङ मेरो 30 थियो भने चाहिँ not bad भन्छु। तपाईँ जति पुरानो ड्राइभर हुँदै गर्नुभयो त्यति राम्रो पैसा पे आउँदै जान्छ अभियसली। अनि अर्को भनेको तपाईँलाई राम्रो कम्पनीहरूले पनि जति अनुभवी हुँदै जानुभयो त्यति राम्रो कम्पनीहरूले पनि तपाईँलाई लिन्छ, लिएपछि अब बेटर पे त भइहाल्छ।
म अब दुईवटा कुरा चाहिँ सोध्छु है राजीव, मलाई सक्यो जस्तो लागेको थियो, अझै बाँकी रहेछ।
त्यस कारण प्लिज
एउटा कुरा चाहिँ अहिले तिमीले भन्यौ नि स्टुडेन्टहरूले चाहिँ टाइम लिएर बिस्तारै सिक्दै जान्छ।
प्लिज प्लिज।
अब कसैलाई चाहिँ अब पढ्न चाहिँ अर्थ के पढ्न आयो, जस्तै तिमी पनि त सेल्स एन्ड मार्केटिङ पढ्न आएको थियौ होइन, तर ट्रकिङमा छिर्यौ, तिमी आफू कसरी छिर्यो भन्ने आफ्नो स्टोरी पनि भनिदेऊ प्लिज होइन। तर त्यसको साथसाथै जोडेर के भनिदियो भन्दाखेरि स्टुडेन्टहरू लाई चाहिँ अहिले बेलैदेखि स्टुडेन्ट लाइफदेखि नै उनीहरूले लाइसेन्स निकाल्ने ओर्ने अनि त्यस पछाडि त्यो फिल्डमा पनि त छिर्न मिल्ने रहेछ नि त होइन? त्यो छ भने चाहिँ उनीहरूको लागि के एडभाइस छ? अनि आफ्नो अलिकति स्टोरी, तिम्रो चाहिँ इन्सपिरेसन के थियो छिर्ने भन्ने क्या?
मेरो अलि एब्स्ट्राक्टै थियो सिचुएसन। म लेभल 7 गरेँ, त्यस पछाडि मलाई के फिल भयो भने लेभल 7 गरे पछाडि अलिक त्यहाँबाट जस्तो भोलि भिजा एक्सटेन्सन हुने अनि रेसिडेन्सी त हुनु पऱ्यो भन्ने त भइहाल्छ होइन। अनि त्यहाँबाट मलाई सेल्स एन्ड मार्केटिङ, म सेल्स एन्ड मार्केटिङकै जब गर्दै थिएँ, यद्यपि मलाई त्यहाँबाट त्यति होप भएन। त्यस पछाडि म सर्टेन टाइम डेरी फार्मिङ गएँ होइन। डेरी फार्मिङ हुँदै गर्दा फ्याटर RB21 भयो। त्यस पछाडि अनि त्यसपछि त म जहाँ पनि मुभ हुन पाएँ। अनि म त्यहीँ हुँदाखेरि डेरी फार्मिङ हुँदा पनि म मसिनरीहरू चाहिँ धेरै चलाउँथेँ कि, मेरो मसिनरी डिपार्टमेन्टमा धेरै गर्थेँ। त्यहाँ चाहिँ नि अब त्यो डिगरहरू, डोजरहरू हुन्छ नि, अनि त्यो ट्रकहरू सबै हुन्थ्यो। त्यहाँ चाहिँ म त्यता धेरै प्यासन थियो, त्यहीँ गर्थेँ म होइन। अनि रेसिडेन्सी भए पछाडि चाहिँ मलाई बाटो खुल्यो नि त।
ए।
त्यस पछाडि म त्यो डेरी फार्म हुँदा हुँदै म क्लास 2को निकालेको थिएँ। क्लास 2को रेसिडेन्सी भए पछाडि सिजन सके पछाडि क्लास 2को ट्रक चलाएँ सर्टेन टाइम, त्यसपछि क्लास 4को चलाएँ। त्यस पछाडि त्यो बिचमा म लाइसेन्स निकाल्दै गएँ। अनि त्यस पछाडि अनि म क्लास 5को भनेको कति 6-8 महिना लगभग वर्ष एक वर्ष भयो क्लास 5 चलाउँदैछु।
ए, भनेपछि त्यो तिम्रो स्टोरी भनेपछि नयाँ आउने स्टुडेन्टले पनि यहाँनिर म ठिकै छ, अब मलाई राजीव दाई र पुरु दाईको कुरा मन पऱ्यो, अब म ट्रकिङमा छिर्छु, मलाई पनि प्यासन छ भन्नेहरूलाई चाहिँ के भन्न चाहन्छौ?
Please more than welcome. तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले हो लिगल्ली तपाईँले ट्रकिङ फुल टाइम गर्न पाउनुहुन्न, तर तपाईँले लाइसेन्स चाहिँ निकाल्न पाउनुभयो नि त। हो, लाइसेन्स निकाल्न सुरु गरिहाल्नुहोस् भन्छु। अनि एउटा पोइन्टमा पुगे पछाडि तपाईँ लाइसेन्स हो भने पार्ट टाइमै गर्दा ट्रकिङमा गऱ्यो भने त त्यसले म्याच गर्यो नि त। अनि हो अहिले त फेरि इमिग्रेसनमा कति धेरै रुल्सहरू छ, तपाईँ जुन पढाइ छ त्यहीसँग रिलेटेड जब गर्नुपर्छ भोलि भिजाको लागि, त्यो पनि ध्यान चाहिँ दिनुहोस् होइन। तपाईँको पढाइ एउटा छ, फेरि ट्रक चलाएर पछि म फेरि भिजा एक्सटेन्सन हुन्छ हुँदैन त्यो पनि एकचोटि मेक स्योर गर्नुहोस्। तर लाइसेन्स निकाल्न त रोकेन नि, त्यस कारण लाइसेन्स निकाल्दै गर्नुहोस्।
हो, प्लस अब अरू देशहरूमा पनि त ट्रकिङको त डिमान्ड छ होइन। यहाँको न्युजिल्यान्डको लाइसेन्स भनेको जहाँसम्म मलाई लाग्छ धेरैवटा एडभान्स कन्ट्रीहरूमा चाहिँ डाइरेक्टली कन्भर्टै नगरिकन अथवा मिनिमम इफोर्ट लाएर पनि युज हुन्छ जस्तो मलाई लाग्छ होइन।
एक्ज्याक्टली हो। त्यो डाइरेक्ट कुनै देशहरूमा डिरेक्टली भयो, कुनै देशहरूमा चाहिँ एकदम मिनिमम इफोर्ट लगाएर तपाईँलाई चाहिँ ठ्याक्कै त्यही नै गरेर कन्भर्ट गर्ने जुन एकदम सजिलो हुन्छ। नेपालबाट यहाँ कन्भर्ट गराए भन्दा नि सजिलो छ।
अब एउटा कुरा छुटेको छ कि तिमीले वेटको कुरा गर्यौ नि, नेपालबाट आउँदाखेरि यति यति वेट हुनुपर्छ भने तिमीलाई याद छ कति वेटको गाडी कुदाएको हुनुपर्छ नेपालमा? के अरे क्लास?
नेपालमा एउटै छ कि, त्यो त भने नि मैले, नेपालमा त्यस्तो स्पेसिफिक यति वेट भन्ने हुँदैन। हेभी ट्रक भन्ने, हेभी भेहिकल भन्ने एउटै लाइसेन्स हुँदो रहेछ, त्यही लाइसेन्स ल्याउने। अनि त्यस रिकमेन्डेसन लेटरमा चाहिँ नि यो हेभी, मैले त्यो रेकमेन्डेसन लेटर पनि अस्ति एकजना साथीले मलाई पठाउनु भएको थियो कि बनाएको, त्यसैले कन्भर्ट भयो अरे भनेपछि त्यसमा कुनै स्पेसिफिक यो यति वेट भन्ने मेन्सन पनि गरेको थिएन। यो चाहिँ नि हेभी ट्रक हो, हेभी ट्रक चलाउन दिने लाइसेन्स हो भनेर त्यति मात्रै लेखाएको थियो।
ए
त्यति भए पनि भएछ, हुँदो रहेछ। ताकि के चाहिँ हुनु पर्यो भने यो हेभी भेहिकल भनेको चाहिँ ट्रक हो, अनि यसमा अझ खुलाउन सक्यो भने त अब यो चाहिँ नि यति एक्सेलसम्मको ट्रक एन्ड ट्रेलरको लाइसेन्स हो भनिदियो भने अझै राम्रो भयो।
ए
यहाँ त जस्तो 48 टन, अब 44 टन, 48 टन, त्योभन्दा माथि चाहिँ नि कस्तो हुन्छ नि तपाईँको ट्रकको साइज हेरेर ट्रकको टायरहरू एक्सेल भन्छ कि कति एक्सेलको ट्रक हो त्यही अनुसारको वेट लिमिट एक्सिड हुँदै जाने हो। नेपालमा त्यो केही पनि स्पेसिफिक हुँदो रहेछ। नेपालमा चाहिँ एउटै हेभी ट्रक खालि मेन्सन गर्दाखेरि यसले चाहिँ हेभी ट्रक चलाउन सक्ने लाइसेन्स हो भनेर रेकमेन्डेसन मात्रै गरिदियो भने पनि यहाँ चेन्ज हुँदो रहेछ।
ए ठिक छ, त्यो कुरा क्लियर भयो। अब यति भन्दै म चाहिँ तिमीलाई चाहिँ के भन्न चाहन्छु भने तिम्रो के आइरहेछ अब कन्टेन्ट वाइज होइन, तिम्रो डिजिटलमा चाहिँ के के आइरहेछ अनि के के हेर्ने पाउनेछन् अडियन्सहरूले, भ्युवर्सहरूले?
म त्यस्तो केही पनि त्यस्तो एम गरेर योजना गरेर म खालि एउटा साइड हसल हो, कहिले इच्छा लागेर बेलामा गर्छु। अब म चाहिँ नि अलिकति इजी गोइङ मान्छु म मेरो यो हबीलाई। जस्तो मेरो फेरि कामले पनि मलाई फुर्सद दिँदैन क्या बरु। मेरो कामको स्केड्युल सुन्छ तिमी, म दिउँसो 12 बजे मेरो सिफ्ट सुरु हुन्छ, अनि राति 1-2 बजे, भोलिपल्ट बिहान 1-2 बजे सिद्धिन्छ।
भन न।
1देखि 2 भनेपछि मेरो 13-14 घन्टा म ट्रकमा हुन्छु। अनि त्यो आफैमा थकित पेसा पनि हो होइन। अनि अफकोर्स फेरि ट्रकमा के हुन्छ नि, तपाईँ तिम्रो लगबुक भन्ने जस्तो यो अलिक डेप्थमा जान्छ, जस्तो लगबुक भन्ने एउटा यस्तो चिज हुन्छ जसले चाहिँ तिमीलाई काम गर्ने लिमिटेड, एकदमै लिमिटेसन हुन्छ क्या। तिमीले 5.5 घन्टा ट्रक चलाइसकेपछि विदिन एनी कस्ट तिमीले आधा घन्टा बाटोमा रोकेर रेस्ट लिनै पर्छ। 4 घन्टामा रोक, 3 घन्टामा रोक, तर 5.5 घन्टा कट्नु भएन कि। यदि त्यो भयो भने त्यो रोड भायोलेसन भयो, त्यसपछि तिम्रो कति हजारौँ डलर फाइन पर्छ होइन। फेरि अर्को 5 भयो, त्यस पछाडि इन टोटल दिनभरिमा तिमीले 13 घन्टाभन्दा काम गऱ्यो भने फेरि भायोलेसन भयो। त्यो त तिम्रो आफ्नो आइडी हुन्छ ड्राइभरको, त्यो आइडीमा चाहिँ नि रजिस्टर सबै हुन्छ जुन चाहिँ पुलिससँग सजिलो एकदम एक्सेस हुन्छ है। अनि तिम्रो जस्तो बिचमा फेरि 10 घन्टा सुतेकै हुनुपर्छ, 10 घन्टा केही पनि काम गर्न पाउँदैन। जस्तो मेरो आज बिहान 2 बजे काम सिद्धियो, अब म 10 घन्टामा केही पनि गर्न पाउँदिनँ कि, यदि भोलिपल्ट मैले फेरि 12 बजीबाट काम सुरु गर्नु छ भने। यस्तो धेरै रुल्सहरू छ कि, त्यस कारणले म घर आएर फेरि अभियसली उम्नु त भएन नि त ट्रकिङमा, ट्रक ड्राइभ गर्दै उम्नु हो, त्यही फटिक म्यानेजमेन्ट भनेको हो त्यहाँ पर्छ।
ए।
त्यसको लागि मैले प्रपर रेस्ट गर्नुपर्छ। त्यस कारण मेरो टाइम चाहिँ नि मेरो यो साइड हसललाई टाइम हिसाब चाहिँ नि म जब म यो अर्को जब सुरु गरेँ तब पनि थोर छ, बट स्टिल विकेन्डहरूमा मैले के के अनि विकेन्डहरूमा म जस्तो एकदम पर्सनालिटी भन्दा पनि मेरो यसो कुराकानी मेरो चाहिँ नि कस्तो रहर लाग्छ भने एकदम लाइफ एक्सपिरियन्स क्या, बुढाबुढी मान्छे होस् अनि एकदम क्याजुअल कुराकानी होस्, म आफैलाई पनि खुसी मिल्छ। मैले कहिलेकाहीँ चाहिँ के लाग्छ भने यो मेरो कन्टेन्ट बनाएर अरूलाई यो आइडिया केही जानकारी दिनु पाए हुन्थ्यो भन्ने पनि एउटा पाटोमा हुन्छ। अर्को चाहिँ कोही मान्छेसँग कुरा गरेर ज्ञान गुणका उनीहरूको त एक्सपिरियन्स हो नि त, त्यो पनि सुन्न पाए त्यो पनि।
डेप्थ कन्भर्सेसन मनपर्छ तिमीलाई बसेर आफूलाई त्यो जुन रेकर्ड गरिरहेको बेला नै तिमी बढी इन्जोय गर्छौ होइन? एक्ज्याक्टली होइन, त्यो एकदम राम्रो, त्यो एकदम राम्रो हो होइन। समहाउ मैले पनि पडकास्ट सुरु गर्दाखेरि खास त्यस्तै त्यस्तै नै सोचेर सुरु गरेको थिएँ, तर कस्तो हुँदो रहेछ भने गर्दै गएपछि चाहिँ अब मैले त 4 वर्ष भइसक्यो क्या, 4 वर्ष भइसक्यो कन्टेन्ट बनाएको, अनि न त वारी पनि भइएन पारी पनि भइएन। अनि अलिकति अहिले चाहिँ अलिकति बढाएको छु मैले फ्रिक्वेन्सी, अब किनभने मलाई चाहिँ अलिकति अलिकति मासमा पुगोस्, किनभने हामीले गरेको कुराहरू त्यस्तो कामै नलाग्ने पनि छैन, कति गरे हामीले इन्फर्मेसनै दिन खोज्छौँ, राइट इन्टेन्सनबाटै बनाउँछौँ होइन। अब बिचमा रुल्स चेन्ज हुन्छ, कति कुरा हामीलाई पनि थाहा हुँदैन, हामी अथोराइज पनि हुँदैनौँ भन्नको लागि, त्यो कारणले गर्दा अब कम्प्लिट इन्फर्मेसन नहोला होइन, तर पनि our intention त राइटै हो नि त हाम्रो।
अनि
सो ओके, त्यही नै हो होइन।
एक्ज्याक्टली।
अब मसँग चाहिँ अब लगभग क्वेसन सक्यो होइन। Thank you so much for your time Rajiv होइन। यति बिजी सेड्युल, यति रेस्पोन्सिबल होइन मान्छे भएर पनि तिमीले मलाई टाइम दियौ भनेको चाहिँ I am so much thankful for that. अनि त्यो बाहेक चाहिँ अब जति पनि भ्युवर्स लिसनरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भनि नै हाल्छु होइन, अब राजीवले पनि इन्फर्मेसन दिइरहेको छ, मैले पनि दिइरहेको छु, हामीलाई चाहिँ फलो गर्नु, लाइक गर्नु, अनि त्यस पछाडि केही क्वेसन्सहरू छ भने कमेन्टमा लेख्नु। राजीवको लास्ट भनाइ के छ त्यही अनुसारले चाहिँ म बाई बाई भन्छु, म केही बोल्दिनँ है त।
Thank you पुरु, म thank you भन्छु तिमीलाई। अनि तिमीले गरिरहेको कामहरू हाम्रो साँच्चै भने न्युजिल्यान्डमा एकदमै नेपालीहरूको डेन्सिटी एकदम थोरै छ होइन। अनि त्यही पनि हाम्रो साँच्चै भने कन्टेन्ट बेचेर साँच्चै त हामीले खालि हाम्रो यो एक्स्ट्रा इफोर्ट मात्रै लगाएको, त्यसबाट हामीले तिमीले अहिलेसम्म पाएको पनि केही छैन होला, पाउने पनि होइन होइन। तर त्यति पनि हुँदा हुँदैन तिमीले आफ्नो कन्टेन्ट बनाउँदै मिहिनेत गरिरहेको छौ, हामी थोरै घनत्व छ। तर हेर्दा तिमीले जब तिमी आउँदाखेरको यहाँको कम्युनिटी र अहिले कम्युनिटीमा कति फरक छ नि, अहिले अलिक धेरै हुनुहुन्छ, अहिले स्टुडेन्टहरूको फ्लो पनि अलिकति नियम PSW बन्द गरिदिएर फ्लो कम भएको छ, नत्र भने त बट स्टिल कति धेरै नयाँ विद्यार्थीहरू आइराख्नु भएको छ, कम्युनिटी ग्रो हुँदैछ, जति धेरै नेपालीहरू वरिपरि भयो त्यति धेरै हामी पनि बलियो हुने जस्तो लाग्छ है मलाई। हाम्रो कुराहरू जस्तो तिमीले कन्टेन्ट बनाउँछ नि, धेरै सङ्ख्या भयो त अलिक मजा पनि आयो, सुनाउनलाई पनि मजा आयो, ए मेरो त यति भ्युज गएको छ है, यतिले हेरेको छन् है, ताकि केही न केही इम्प्याक्ट पाइरहेको छ, अहिले पनि छ।
हो।
अनि भन्नु मतलब तिमी थोरै हुँदादेखि सुरु गरेको अहिले बिस्तारै ग्रो हुँदैछ, जनसङ्ख्याहरू पनि राम्रो गरिरहेको छौ। आफूले केही नपाउने पेसा हो यो होइन, अहिलेसम्म त पाएको छैन होला तिमीले, अब युट्युबबाट यताउता पैसाहरू आउने भन्ने अहिले पैसा छैन, बट स्टिल गरिरहेको छ। अल the best, एकदम शुभकामना, thank you, तिमीले आफ्नो इन्फर्मेसन दिइरहेको छौ, एकदम धेरै धन्यवाद, thank you भन्न चाहन्छु। आज तिमीले मलाई चाहिँ यो अवसर दियो, thank you Puru.
Thank you Rajiv, ल है त।